सबै दलहरूले प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट घोषणा गरे, यहाँहरूले चाहिँ गर्नु भएको छैन।
घोषणा गरेका छन्, कोही प्रधानमन्त्री हुँदैन।
पूर्वको माहौल कस्तो पाउनुभयो?
अहिले म एक राउन्ड मनोनयन दर्ता गरेर 2 दिन बसेर आएँ, राम्रो छ त्यहाँ,
यो एकतालाई कसरी
अझ राम्रो हुँदै जान्छ, हेर्नु होला।
सुन्नु न,
लिनुहुन्छ?
अब
नयाँहरूलाई गाली गरेको गरै हुनुहुन्छ, तपाईँको मार्क्सवाद पनि पुरानो भयो भन्छन् नि।
नयाँ होइन, मार्क्सवाद पुरानो हुने चिज, विज्ञान कहिल्यै पुरानो हुँदैन।
बाद
आगोले पोल्छ भन्ने कुरा पुरानो हुँदैन।
नै।
मार्क्सवाद पनि विज्ञान हो, पुरानो हुँदैन।
सबै दलहरूले प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट घोषणा गरे, यहाँहरूले चाहिँ गर्नु भएको छैन।
जसले घोषणा गरेका छन् कोही प्रधानमन्त्री हुँदैन नेपालमा। घण्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। देशको विषम राजनीतिक परिस्थिति, खास गरी जेनजी आन्दोलनपछि 24 गतेको हामीले जे विध्वंस देख्यौँ, राज्यविहीनताको जो अवस्था देखा पर्यो, राष्ट्र एउटा गम्भीर र असाधारण सङ्कटमा परेको देखियो, हामी सबैले महसुस गर्यौँ। केही घण्टाभित्रै कसरी देशका धरोहरहरू जलाइए, कसरी पार्टीका कार्यालयहरू जलाइए, कसरी सुरक्षा निकायसँग सम्बन्धित थुप्रै चौकीहरू जलाइए, हतियारहरू लुटिए केही घण्टाभित्र। यो सबै परिघटना निकै नै असाधारण, निकै नै जटिल कुरा हो र राष्ट्र निकै ठुलो सङ्कटमा परेको हामी सबैले महसुस गर्यौँ। यस्तो परिस्थितिमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता र विभिन्न खालको वैदेशिक शक्ति केन्द्रहरूको चलखेललाई रोक्नको लागि सम्पूर्ण वामपन्थी कम्युनिस्ट र देशभक्तहरूको एउटा बलियो शक्ति निर्माणको आवश्यकता महसुस गरेर नै हामीले अब फेरि एकचोटि कम्युनिस्ट र समाजवादीहरूको एकताको अभियान अगाडि बढाउनुपर्छ भनेर नै पहिला हामीले 10वटा साना ठुला कम्युनिस्ट र वामपन्थी घटकहरू मिलाएर एकता सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौँ। त्यसपछि लगातार अगाडि बढ्दै जाँदा त्यो सङ्ख्या बढ्दै गएर अस्तिसम्म 20 पुगेको थियो। अब त्यो सङ्ख्या बढ्दै 21, 22 हुँदै भोलिसम्म पुग्दा 23 हुँदैछ। यो कार्यक्रम सकिएपछि तल ग्राउन्डमा अर्को एकता कार्यक्रम हुँदैछ, सायद तल तयारी भइरहेको छ। साथसाथै भोलिको लागि पनि एउटा महत्त्वपूर्ण एकता कार्यक्रम हुँदैछ। फेरि नेकपा माओवादी भन्ने समूहबाट थुप्रै साथीहरू यो ध्रुवीकरण र एकताको अभियानमा संलग्न हुँदै हुनुहुन्छ र यो हामी जसले यो इनिसिएट गरियो, जसले पहिला पहल गरियो, हाम्रो लागि यो खुसी र गर्वको कुरा हो। हामीले एकता र ध्रुवीकरणको यो महाअभियान अगाडि बढाउँदै जाँदा हामीले देशका 7वटै प्रदेशमा एकता सन्देश सभा भनेर आयोजना गरेको कुरा तपाईहरूलाई थाहा छँदैछ। र ती एकता सन्देश सभामा धनगढीबाट सुरु गरेर विराटनगर, जनकपुर हुँदै पोखरा र काठमाडौँसम्म आइपुग्दा वामपन्थीहरूको सहभागिता, जनताको सहभागिता निकै नै उत्साहवर्धक रह्यो भन्ने कुरा पनि तपाईहरूले पनि महसुस गर्नुभएको होला। आज क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका युवा नेताहरू जसरी तपाईहरूले ध्रुवीकरणको आवश्यकता महसुस गर्नुभयो, सिद्धान्त रटेर या क्लासिकल शास्त्रीयताको मात्रै दुहाई दिएर हुँदैन भन्ने महसुस गर्नुभयो, म तपाईहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लेनिनले पटक पटक निकै जोड दिएर भन्ने गर्नुहुन्थ्यो, मार्क्सवाद के हो भन्दा ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जिउँदो आत्मा हो भनेर भन्नुहुन्थ्यो। धर्मशास्त्रमा जस्तै चाहिँ केही श्लोकहरू उच्चारण गर्नु र भट्ट्याइराख्नु मार्क्सवाद होइन। देशकाल परिस्थितिमा के परिवर्तन आइरहेको छ, र कम्युनिस्टहरूले त्यसमा कसरी आफ्नो पहल कदमी र भूमिकालाई सुनिश्चित गर्ने भन्ने कुरा विचार गर्नु नै मार्क्सवादको गुदी कुरा हो, मार्क्सवाद लेनिनवादको गुदी कुरा हो। त्यसकारण तपाईहरूले चाहिँ अघि भीमजीले बडो सठिक ढङ्गले नै बताउनु भयो, तपाईहरूले क्रान्तिको खोजीमा हुँदो खाँदाको एउटा राम्रो पार्टी योबाट हुँदैन अब भन्ठानेर विभाजित हुने प्रक्रियालाई तपाईहरूले सहयोग गर्नुभयो। त्यहाँबाट पनि हुने देख्नु भएन र फेरि विप्लवबाट हुन्छ कि भनेर त्यता पनि एकचोटि अनुभव गरिहालौँ न त भनेर तपाईँहरू त्यता पनि अनुभव गर्न जानुभयो। तर सबैतिरको अनुभवबाट फेरि फर्किँदै क्रान्तिकारी कम्युनिस्ट पार्टी हुँदै आज नेपाली कम्युनिस्ट पार्टीमा नै आउनु उचित हो भन्ने निष्कर्षमा पुग्नुभयो। म तपाईँहरूको इन्टेन्सन, नियतलाई म कुनै शङ्का गर्दिनँ। तपाईँहरूले खोजेको क्रान्ति नै थियो। प्रचण्डले बाटो बिराएको हो कि भन्ने तपाईँहरूलाई परेकै हो त्यति बेला। त्यसो भएर क्रान्तिकारी कुरा गर्ने यिनीहरूले पो बरु पार लगाउने हुन् कि भन्ने तपाईँहरूलाई परेकै हो। त्यो तपाईँहरूलाई परेको इमान्दारिता साथ परेको ठान्छु म चाहिँ। तर इमान्दार हुनु र वैज्ञानिक हुनु एउटै कुरा होइन। इमान्दार हुने बित्तिकै मान्छे वैज्ञानिक हुन्छन् भन्ने छैन। मार्क्सवाद विज्ञान हो। मलाई गर्व छ तपाईँहरू घुम्दै फिर्दै हन्डर ठक्कर ठेस लागेर बुद्धि बढाएर, अब तपाईँहरू आएको अहिले बुद्धि बढाएर आउनु भएको छ। अब यो बुद्धि बढाएका कमरेडहरू फेरि यहाँ केन्द्रित भएपछि अब चाहिँ यो दह्रो एकता हुन्छ भन्ने मलाई विश्वास छ। अब तपाईँहरूले महसुस गरिसक्नुभयो, आखिर आफ्नो पुरानो घर जहाँ आफ्नो रगत पसिना बगेको हो, आन्दोलनको धरोहर मानेर तपाईँहरू आउनुभएको छ। तपाईँहरू सबैलाई म हृदयदेखि बधाई पनि भन्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। मैले अरू पनि कमरेडहरूलाई भन्ने गरेको छु, धेरै त्यस्तो कमरेडहरूलाई तपाईँहरू पाएको भएर आउनुभयो। आफ्नो सन्तान चाहिँ उमेर पुगेपछि देश विदेश जान्छन्। पहिला पहिला बा आमाले पनि जा देश विदेश खाएर आइजा भन्ने चलन थियो क्या हाम्रो बाजे बाबा आमाहरूले।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।